म त सिधा सिधै भन्छु, उहाँ छोरी मान्छे हो होइन, शिल्पाको गल्ती छ। उहाँ त नजान्ने बालखा होइन। एउटा उमेर पुगेको मान्छेले एउटा प्रमोसन हुनका लागि छविसँग उहाँको फिल्म खेल्ने, हिट हुने अनि अरू फिल्म पाउने, अनि अहिले 3-4वटा फिल्म पाइसकेपछि शिल्पा पोखरेल भनेपछि सबैले चिनेपछि अनि अहिले उहाँले कुट्नुभयो, कानको जाली फुटाउनु भयो, मलाई 3 वर्षदेखि यातना दिनुभयो, म सहेर बसेको थिएँ भन्नुभयो। 6 महिना अगाडि बिहे दर्ता भएपछि उहाँले अहिले माना चामलको मुद्दा हालेर चाहिँ पुलिसमा जानुभयो।
छुट्टिएर बस्नुभएको केसदेखि छविजीलाई त के थियो त, एउटा सहाराको खाँचो थियो होइन। उहाँले त सहज रूपमा स्वीकार्नु ठिक थियो, तर शिल्पाजीले त्यति धेरै हङ्गामा मचाएर सार्वजनिक नगरेको भए हुन्थ्यो, महिला हिंसा भयो भनेर।
माइती घरमा दर पाक्यो सम्झे बाबा आमाले, माइती घरमा दर पाक्यो सम्झे बाबा आमाले, आउनु भनी निम्तो गरे माइती राजाले, हो आउनु भनी निम्तो गरे माइती राजाले।
बोटैभरि फुलै फुल्यो चल्यो बास्ना हरर, हुरी र पानीले झार्यो बरीलै। तर उहाँले प्रमोसन हुन चाहिँ बिहा गर्नुभएको। उहाँ
माना चामल आफूले पाउने अधिकार खोज्दै हुनुहुन्छ, त्यो भनेपछि चाहिँ अलिकति सम्पत्ति नै खोज्नु भएको हो कि जस्तो लाग्छ।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि तिजको माहौल सँगसँगै यहाँ दिदी दुईजना गायिकाहरूसँग चाहिँ स्पेसल उपस्थित भइसकेको छु र विशेष गरी आज तिज विशेष कार्यक्रम र कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, सँगसँगै परिचय उहाँकै मुखबाट सुनाउँछु। सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म गायिका गङ्गा गौतम।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार, म अन्जु गौतम।
पक्कै पनि दुईजना गौतम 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 होइन, खास गरी दिदीबहिनी हो?
दिदीबहिनी नै हो।
हजुर दिदीबहिनी नै हो।
आफ्नै?
हजुर
आफ्नै।
पक्कै पनि दुवैजना गायिका बच्चा
साथी पनि बेस्ट अनि दिदीबहिनी पनि हो।
कसरी चलिरहेको छ तिज यसपालि, कस्तो हुनेवाला छ?
तिज अब सबैजनाले चाहिँ अलिक अगाडिदेखि नै तिजलाई ल्याइरहनु भएको छ, तर हामी चाहिँ भर्खर भर्खर जमर्को गर्दैछौँ। बहिनीले चाहिँ अलिकति अगाडि सार्वजनिक गर्नुभएको छ, म चाहिँ अब 3-4 दिनमा गर्ने जमर्कोमा छु।
तिजको गीत तपाईँको आइसक्यो?
हजुर, अस्ति युट्युबमा आइसकेको छ।
पहिला गीत सुनौँ अनि कुरा गरौँ ल। तिजकै गीत।
मेरो यो अहिले नयाँ तिजको गीत चाहिँ म सुनाउँछु। विजय कटेल छारा दाईको शब्द सङ्गीतमा। माइती घरमा दर पाक्यो सम्झे बाबा आमाले, माइती घरमा दर पाक्यो सम्झे बाबा आमाले, आउनु भनी निम्तो गरे माइती राजाले, हो आउनु भनी निम्तो गरे माइती राजाले। अरू बाँकी चाहिँ युट्युबमा हेर्नु होला।
पक्कै पनि युट्युबमा गएर कुन च्यानलमा छ यो?
मेरो आफ्नै अन्जु गौतम भनेर मेरो आफ्नो च्यानल छ।
अहिले त प्रत्येक व्यक्ति प्रत्येक च्यानल हुन थाल्यो होइन, विशेष गरी यहाँ त गायिका हुनुभयो, हुने स्वाभाविक पनि भयो। गङ्गा दिदी, तिज गीत अलिक ढिला भएन आउनुलाई?
तिज गीत खास ढिला भएको छैन, म आफू पनि मिडियामा काम गर्छु होइन। तिजलाई एक महिना चाहिँ मजाले हामीले तामझामका साथ ल्याउन पर्छ र त्यहाँभन्दा अगाडि नल्याउँ भन्ने हाम्रो एउटा मिटिङहरू पनि बसिरहेछ होइन एक भन्दा अगाडि। तर आफ्नो निजी युट्युब च्यानलहरूमा त हाल्न भयो, तर मिडियामै टेलिभिजन एफएम रेडियोहरूमा चाहिँ एक महिनादेखि चाहिँ हामी सार्वजनिक गर्नेछौँ र बेला ठिक्क छ, एकदम माहौल तातिरहेछ।
पक्कै पनि तपाईँले जुन गीत बाहिर आउँदैछ त्यो पनि सुनाइदिनुहोस् न।
मेरो चाहिँ यो साल चाहिँ सार्वजनिक भएको गीत हुन त मैले यसलाई चाहिँ अगाडिको साल नै गरेको थिएँ, तर युट्युबमा सार्वजनिक गरेको र अहिलेको पनि एकछिनमा सुनाउँछु थोरै। बहिनीको चाहिँ अलिकति रमाइलो नाच्ने गाउने छ, मेरो चाहिँ अलिकति विरही खालको छ, थोरै सुनाउँछु। बोटैभरि फुलै फुल्यो चल्यो बास्ना हरर, हुरी र पानीले झार्यो बरीलै। जाम त भने धेरै टाढा टाढा पर्यो माइती घर, नजाम भने झल्कोले मार्यो बरीलै, नजाम भने झल्कोले मार्यो बरीलै। यहाँभन्दा पछाडि चाहिँ यो पनि मेरो आफ्नै च्यानलबाट हेर्नुहोला।
पक्कै पनि च्यानलको नाम के छ?
गङ्गा गौतम भनेर छ।
पक्कै पनि एकदम मिठो तिजको लहर सँगसँगै मिठो गीतहरू गाउनु भएको छ। अरूको गीत पनि गाउनुभयो कि आफ्नो मात्रै?
अरूका गीतहरू त्यस्तो गाइएको छैन, अब त अरू गीतहरू चाहिँ गाइएको छ, तिज सँगसँगै अन्य अरू खालका अरू विधाका गीतहरू चाहिँ गाइएको छ।
यहाँहरू दुवैजना एउटै आमाको छोरीहरू नै हो?
आमा चाहिँ फरक हुनुहुन्छ होइन, तर त्यो आमा फरक भए पनि एउटा सम्बन्धले कस्तो हुँदो रहेछ भने हामी चाहिँ दिदीबहिनी नै भइसक्यौँ, साथी पनि भइसक्यौँ। 10 वर्षको यो सँगैको यात्रा, सँगै बसाइ, सँगै हिँडाइ खुवाइ गरेपछि चाहिँ हामी विधा पनि एउटै र हाम्रो क्षेत्र पनि एउटै पर्यो।
सबै
हामी पूर्वमा नै बढी कार्यक्रमहरू लिएर हिँडिरहेछौँ महोत्सवहरूमा, त्यही भएर हामीलाई आमा दुईवटा भन्नै मन लाग्दैन।
पक्कै पनि तपाईँलाई सबैभन्दा उहाँको राम्रो लाग्ने बानी के हो?
उहाँ चाहिँ एकदम मनको एकदमै सफा हुनुहुन्छ, मनमा जे छ त्यो बाहिर नै बोल्नुहुन्छ होइन।
सबैभन्दा नराम्रो लाग्ने बानी चाहिँ के हो? उहाँलाई हेरेर भन्नु नि।
नराम्रो हामी दुईजनाकै नराम्रो बानी हो यो, हामीले सुधार्नै पर्छ।
दिनु भन्दैन
हामी छिट्टै अरूलाई विश्वास गर्छौँ, यो विश्वासले हामी धेरै कहिलेकाहीँ घाटामा पनि परेका छौँ।
परेको छ।
यो चाहिँ कमन छ, हामी दुईजनाकै नराम्रो र राम्रो बानी लगभग उस्तै उस्तै छ।
राम्रो र नराम्रो त उहाँलाई सोध्ने हो मैले तपाईँको विषयमा।
होइन, मेरो आफ्नो तर्फबाट चाहिँ उहाँले त अब आफूले भन्नुहुन्छ।
पक्कै पनि गङ्गा दिदीको सबैभन्दा राम्रो र नराम्रो एक एकवटा बानी भन्नु।
राम्रो बानी भनेको उहाँको सधैँ सकारात्मक सोच छ होइन, सधैँ अरूलाई राम्रो बाटो देखाउने, सल्लाह सुझाव दिने। र नराम्रो चाहिँ अहिलेसम्म मलाई खासै थाहा छैन होइन। त्यही हो, छिटै विश्वास गर्ने, भरे धोका पाएर थुक्क भन्ने, पछुताउने,
केमा हो खास त्यो धोका पाइराख्नु भएको चाहिँ केमा हो खास?
खास चाहिँ हाम्रो मैले अघि भने कहिलेकाहीँ हामी अर्गनाइजर चिन्न सक्दैनौँ होइन, कहिलेकाहीँ हामी पैसाको डिल नगरी कार्यक्रममा जान्छौँ अनि छिट्टो एउटा मान्छेले विश्वास गर्यो भने हुन्छ नि त भन्छौँ, हार्न सक्दैनौँ।
भरे लास्टमा धोका हुन्छ।
त्यसको चाहिँ हामीलाई सोझोपनको एउटा फाइदा उठाइरहेको हुन्छ होइन, यही क्षेत्रभित्रका कुरा हुन्, तर हामीले उसलाई चाहिँ सम्मान गरेर गएका हुन्छौँ, तर उसले चाहिँ हाम्रो सोझोपनको फाइदा उठाए जस्तो फिल हुन्छ क्या हामीलाई।
साङ्गीतिक लाइन नै हो। हजुर, उसले हामीलाई कला। हजुर।
पक्कै पनि एकजना म खास गरी यहाँ यो विषय सान्दर्भिक हुन्छ हुँदैन, म अलिकति अनभिज्ञ नै परेँ यसमा होइन। खास गरी अब यहाँहरू दुवैजना महिला हुनुहुन्छ, महिला भएकै कारणले सामाजिक सञ्जाल र युट्युबमा अहिले एकदमै धेरै भाइरल बनेको विषय छ शिल्पा पोखरेल र छवि ओझाको काण्ड छन् होइन। यो युट्युबमा हेर्नुभयो यहाँहरूले,
म चाहिँ मैले चाहिँ अझ धेरै हेरेँ होला, किनभने म महिला हिंसा सम्बन्धी नै काम गर्छु एउटा संस्थामा।
के लाग्छ तपाईँलाई यो जुन काण्ड छ अहिले, काण्डै भनौँ होइन, कसको गल्ती देखिन्छ, खास के हो?
खासमा गल्ती भन्दा पनि यसलाई खासै सार्वजनिक नगरेको भए पनि हुन्थ्यो, किनभने यो म चाहिँ भन्छु व्यक्तिगत कुरा हो। व्यक्तिगत जीवनका कुराहरूलाई चाहिँ विवाह मृत्यु विवाह बिचका एक्टिभिटिजलाई चाहिँ धेरै हल्ला खल्ला गर्नुपर्ने जरुरी छैन। सम्बन्ध जोडिएका सम्बन्धहरू कहिलेकाहीँ टुट्न सक्छन्, फुट्न सक्छन्। यसलाई हामीले सहज रूपमा लिएर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ मेन हो। र शिल्पाजीले त्यति धेरै हङ्गामा मचाएर सार्वजनिक नगरेको भए हुन्थ्यो। महिला हिंसा भयो भनेर हामीले महिला हिंसाका प्रकृति कसरी छुट्याउने त भोलिको दिनमा? खास त्यो महिला हिंसा नै हो त, हामीले गाउँ ग्रास लेभलमा गएर महिला हिंसा हेरेका छौँ त, के हो त भनेर अलिकति यो संस्थामा काम गर्नेलाई नै अन्यल परेको छ। र यो यति धेरै चाहिँ मैले भनेको प्रचार प्रसार नगरेर सामान्य एउटा बेमेलको सिर्जनामा मान्छे सम्बन्ध छुट्टिएर बस्न सक्छ भन्दा चाहिँ अझै बेस्ट हुन्थ्यो, मेरो आफ्नो धारणा यो चाहिँ।
पक्कै पनि तपाईँ दर्शक भएर बोलिरहँदा चाहिँ गल्ती चाहिँ कसको देख्नुहुन्छ, छवि ओझा र शिल्पा पोखरेल?
मैले चाहिँ शिल्पाजीकै अलिकति महिलै भएको कारणले गल्ती देख्छु, किनभने उहाँ विज्ञ हुनुहुन्थ्यो छवि ओझाप्रति। उहाँले चाहिँ पहिल्यैदेखि श्रीमतीहरू बिहा गरिसक्नु भएको, रेखाजी पनि 10 वर्ष बसेर पनि एउटै क्षेत्रको मान्छे बेमेल पैदा भएर उहाँले छुट्टिएर बस्नुभएको केस देखिदेखि छविजीलाई त के थियो त, एउटा सहाराको खाँचो थियो होइन, उहाँले त सहज रूपमा स्वीकार्नु ठिक थियो, तर शिल्पाले एकदम सोच्न पर्थ्यो। हुन त उहाँको आफ्ना केही आन्तरिक कुराहरू थियो होला, समस्याहरू थियो होला, तर सोच्न पर्थ्यो कि किनभने अगाडिको पृष्ठभूमिले छर्लङ्ग ऐना जस्तो देखिएको केस थियो।
पक्कै पनि जस्तै सामाजिक सञ्जाल युट्युब तपाईँ धेरै हेर्नुहुन्छ होइन, त्यहाँमाथि यो केसलाई एकदमै धेरै निहालेको छु पनि भन्नुभयो। युट्युबमा कमेन्टहरू चाहिँ शिल्पा पोखरेल चाहिँ सम्पत्तिकै लागि 52 वर्षको बाको उमेरसँग बिहा गरे हो भन्ने पनि छ नि, तपाईँलाई चाहिँ के लाग्छ, उहाँले सम्पत्तिकै लागि बिहा गरे हो जस्तो लाग्छ कि लाग्दैन?
म चाहिँ एउटा कलाकारको नाताले है, दर्शक पनि हुँ र कलाकारको एउटा भावनाले शिल्पाजीले सम्पत्तिको लागि चाहिँ बिहा गर्नुभयो होइन, तर उहाँले प्रमोसन हुन चाहिँ बिहा गर्नुभएको।
दर्शक भएर भन्नुपर्दा
उहाँले एउटा म्युजिक भिडियोमा सीमित हुनुहुन्थ्यो होला, हुन त उहाँसँग अथाह प्रतिभा छ, अत्यन्तै राम्री हुनुहुन्छ, तर अहिलेको समयमा लगानी बिना, अहिलेको समयमा सिनियर आर्टिस्टहरूको सङ्गत बिना, एउटा निर्माता बिना चाहिँ मान्छे अलिकति अन्यलमा परेको अवस्था हामीले पनि, हामी आफ्नो यो क्षेत्रमा पनि हामी एउटा दह्रो खम्बा नभेट्दाखेरि चाहिँ भौतारिरहेको, 15 वर्ष सङ्घर्ष गरेर पनि हामी चल्न नसकेको अवस्थामा सम्पत्ति भन्दा पनि उहाँले आफ्नो जीवनलाई चाहिँ एउटा प्रमोसनको लागि, यो क्षेत्रलाई बचाउनको लागि र क्षेत्रमा पब्लिसिटीको लागि चाहिँ हो कि जस्तो मेरो आफ्नो धारणा होइन।
पक्कै पनि सँगसँगै अहिले तपाईँले युट्युबमा कन्टिन्यू फलो गरेकै कारणले गर्दाखेरि मैले थोरै सोध्न चाहेँ, उहाँले केस हालिसकेपछि अदालतमा सबै भइसकेपछि हेमाजीको उपस्थिति भएको छ होइन, यो चाहिँ के कसैले खेलेको खेल हो जस्तो लाग्छ कि अथवा उहाँ आउनु स्वाभाविक हो? खास
कस्तो लाग्छ अब यो त व्यक्तिगत कुराहरू भन्न मिल्थेन होइन, तर मेरो धारणा मात्रै हो यो, मेरो धारणा आफ्नो, कसैलाई सही लाग्छ कसैलाई गलत, कसैलाई केही लाग्दैन होइन। तर बिचमा यति वर्षसम्म हेमाजीको इन्ट्री नभएको स्वाट हेमाजीको इन्ट्री भएको छ होइन। रेखाजीले पनि बिहा नै गर्नुभएको थियो, त्यतिखेर पनि हेमाजी चुपचाप लाग्नु भएको थियो भने यो चाहिँ एउटा आन्तरिक केही सरसल्लाहले पो भएको हो कि होइन, यो किन यतिखेर चाहिँ आएर हेमाजी चाहिँ आइसक्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ अलिकति शङ्कास्पद कुरो नै छ।
छवि ओझाकै मिलोमतोमा उहाँ आउनुभएको हो जस्तो चाहिँ तपाईँलाई लाग्छ?
त्यो नै अब छविजीकै भन्न पर्ला, किनभने शिल्पाको न्यायको लागि त आउनु भएको होइन होला। छविजीलाई चाहिँ अब आखिर छविजी यसै उसै चाहिँ बाहिर निस्किनु भयो, यसलाई कसरी चाहिँ हामीले अझै भोलिको दिनमा चाहिँ शिल्पा जस्तो मान्छेहरूलाई चाहिँ चेतावनीको रूपमा पनि होस् भनेर हेमाजीको इन्ट्री हो कि जस्तो मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ।
पक्कै पनि भनेपछि अब सबै मान्छे मिलेर चाहिँ शिल्पालाई सम्पत्ति नदिने खेल खेल्या हुन् भन्ने पनि छ नि, यसमा तपाईँ चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
बिहे दर्ता भनेको चाहिँ हेमा भाउजू भनौँ न है, छवि बा भनेपछि दाइ भनेपछि हेमा भाउजूलाई चाहिँ शिल्पासँग बिहे दर्ता भएको बल्ल थाहा भएछ भर्खर मिडियामा चर्चा भएपछि। अनि चाहिँ उहाँ अधिकार खोज्न आउनुभएछ बहुविवाहको मुद्दा लिएर। तर त्योभन्दा अगाडिको श्रीमती दुईजना रेखा थापा र गीताञ्जलीसँग चाहिँ बिहे दर्ता भएको थिएन अरे, मैले मिडियामा सुनेको। उहाँले अहिले आएर आफ्नो खोज्नु स्वाभाविक पनि हो, किनकि उहाँले छोरा हुर्काएर एउटा दुःख गरेर होइन पहिलेको कलिलो उमेरमा आएर बस्नुभयो, पर्खिनुभयो। छवि बाले 3जना चेन्ज गर्नुभयो, उहाँले त गर्नुभएको छैन। त्यो उहाँले कसैलाई ल्याउनु नपरे पनि उहाँलाई कसैले सूचना दियो अनि उहाँ आउनुभयो, त्यो सही लाग्छ। र सम्पत्ति
गल्ती कसको लाग्छ? दर्शकको हिसाबमा भन्नुपर्दा गल्ती चाहिँ छवि ओझा र शिल्पा पोखरेल मध्ये कसको गल्ती हो बढी जस्तो लाग्छ तपाईँले हेरेकै आधारमा भन्दा?
म त सिधा सिधै भन्छु, उहाँ छोरी मान्छे हो होइन, शिल्पाको गल्ती छ। उहाँ त नजान्ने बालखा होइन, एउटा उमेर पुगेको मान्छेले एउटा प्रमोसन हुनका लागि छविसँग उहाँको फिल्म खेल्ने, हिट हुने, अनि अरू फिल्म पाउने, अनि अहिले 3-4वटा फिल्म पाइसकेपछि शिल्पा पोखरेल भनेपछि सबैले चिनेपछि अनि अहिले उहाँले कुट्नुभयो, कानको जाली फुटाउनु भयो, मलाई 3 वर्षदेखि यातना दिनुभयो, म सहेर बसेको थिएँ भन्नुभयो। 6 महिना अगाडि बिहे दर्ता भएपछि उहाँले अहिले माना चामलको मुद्दा हालेर चाहिँ पुलिसमा जानुभयो। छवि बाले कुट्दै जानुभयो, रेखा थापाले खोइ एक वचन नराम्रो बोलेको हामीले सुनेनौँ मिडियामा। रेखा थापा 10 वर्ष कसरी बिताउनु भयो त?
पक्कै पनि कुरो चाहिँ गहिरो छ होइन।
हजुर, कुरो
खास गरी तपाईँ विशुद्ध दर्शक मात्रै भएर बोलिरहँदाखेरि शिल्पाजीलाई सम्पत्तिकै लागि हो जस्तो लाग्छ लाग्दैन?
हजुर,
खास के हो?
उहाँले अहिले म छुट्टिन मात्रै चाहन्छु, मलाई साह्रै तनाव, मैले धेरै खप्नु पर्यो भनेर सर्लक्क भित्री रूपमा डिभोर्स दिनुभएको भए पनि हुन्थ्यो। तर अहिले माना चामल आफूले पाउने अधिकार खोज्दै हुनुहुन्छ, त्यो भनेपछि चाहिँ अलिकति सम्पत्ति नै खोज्नु भएको हो कि जस्तो लाग्छ। किनकि भोलि मलाई उहाँको सम्पत्तिले मलाई केही हुन सकिन्छ भनेर सोच्नुभयो कि।
पक्कै पनि के भन्न चाहनुहुन्छ उहाँहरूले यदि यो भिडियो हेरिरहनु भएको छ भने छवि र शिल्पालाई?
खासमा चाहिँ यसले एउटा समाजमा ठुलो विकृति ल्याएको छ होइन। हाम्रो नेपाल जस्तो र नेपाली सोसाइटीमा चाहिँ डिभोर्स हुन त विकसित मुलुकमा केही पनि होइन। सम्बन्ध विच्छेद भनेको चाहिँ आफू डिपेन्डेन्ट व्यक्तिहरूको लागि चाहिँ सुरक्षित बाँच्न चाहने, जब अन्याय पर्छ एउटा हिंसामा परेको मान्छे मुक्त भएर। तर सामान्य केसहरूमा चाहिँ डिभोर्स हुनु, सम्बन्ध यसरी प्रचार प्रसार हुनु, हङ्गामा हुनु हुँदाखेरि चाहिँ एउटा गाउँको व्यक्तिहरू जो परिवारमा चाहिँ सानो कुराले संस्कार नपाएर चाहिँ झगडा गरेका मान्छेहरूलाई चाहिँ भोलि प्रत्येक घरमा पो डिभोर्सका केसहरू चल्ने हुन् कि भनेर यो चाहिँ यति सानो कुरा म चाहिँ भन्छु। एउटा फिल्म हेर्न जाने न्युमा चाहिँ सानो डिस्कस पर्दाखेरि चाहिँ यसो पिटापिट भएको, अब त्यो कानको जाली नै फुटेको भए पनि उहाँले त्योभन्दा अगाडि पनि शिल्पाजीले केही भन्नुभएको थियो कि त्यसलाई त्यति ल्याइएको छैन होइन। कुनै घटना घट्नुभन्दा अगाडि केही त्यसका त रिजनहरू हुन्छन् होइन। यस्तो कुरामा चाहिँ यति ठुलो हङ्गामा नगरेको भए हुन्थ्यो। जे हुनुभएको थियो बिहा गर्नुभएको थियो, बुझेर बिहे गर्नुभएको थियो, तिनजनाको श्रीमान हो, म जाँदैछु भन्दा यो सम्बन्धलाई विस्तार गरेर एउटा इतिहास रच्नुभएको भए, एउटा के अरे उमेरको बेमेल भए पनि सम्बन्ध चाहिँ भावनाले चल्छ है भनेर देखाइदिनु भएको भए भोलिको पुस्तालाई चाहिँ एउटा एकदमै उदाहरण हुन्थ्यो। यसले चाहिँ अलिकति समाजमा राम्रो म्यासेज दिइरहेको छैन।
पक्कै पनि अन्त्य अन्त्यतिर आइपुगेका छौँ। खास गरी तिजको विशेष कार्यक्रम छ, यहाँले एकदमै मिठो गीत पनि गाइसक्नु भएको छ, रेकर्डिङ पनि भइसकेको छ, भिडियोहरू बजारमा भटाभट आइरहेका छन् होइन। के भन्न चाहनुहुन्छ यहाँको फ्यान फलोवर्सलाई?
हामी धेरै वर्षदेखि सङ्घर्ष गऱ्यौँ होइन, हामीले धेरै लगानी गर्न सकेनौँ होला, हामीले धेरै पब्लिसिटी गर्न सकेनौँ होला, तर हामी अत्यन्त मेहनत गरेर गाउँ गाउँमा हाम्रा भाकाहरू खोजेर तिजलाई विकृतिको रूपमा होइन संस्कृतिको रूपमा ल्याएका छौँ। एकदम दुःख गरेको गायिकाहरूमा हामी लाइभ गाउँदै हिँड्यौँ 12-14 वर्ष। लाइभ बाजामा गाउन अत्यन्त गाह्रो कुरा पनि हो, ट्र्याक जस्तो सबै प्राविधिक पक्ष मिलेको हुँदैन। त्यस्तो कुरामा हामी अत्यन्त मेहनत गर्दै हिँड्यौँ। हामीले मैले भनिगएँ केही सपोर्ट, केही आर्थिक समस्या, पब्लिसिटी मिडियाको कारणले केही प्रचार प्रसार हुन सकेनन् होला, चल्न गीत सकेनन्, तर हामी अत्यन्त चलेको गायिकाको रूपमा लिन्छौँ, किनभने पूर्वका छ्यापछ्याप्ती महोत्सवमा हामी नै पुगेका हुन्छौँ। हामीलाई अझै माया गरिदिनुहोस्, हाम्रो गीतलाई माया गरिदिनु भयो भने भोलि पैसा पेलेर मात्रै आउने कलाकारहरूलाई नै एउटा चुनौती हुन्छ भन्न चाहन्छु।
पक्कै पनि के भन्न चाहनुहुन्छ अन्त्य अन्त्यमा?
हजुर, तुफान अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूलाई म अन्जु गौतमको तर्फबाट न्यानो न्यानो अभिवादन, नमस्कार। मेरो युट्युब च्यानल छ, मेरा गीतहरू हेरेर मूल्याङ्कन गरिदिनु होला। मैले तिज, तिहार, दसैँ, देउसी भैलो, लोकदोहोरी सबै खालका गीतहरू गाएको छु। यसचोटिको 76 सालको तिजको गीत रातो चोली भन्ने गीत आइसकेको छ। पूर्वमा रहेर धेरै स्टेज महोत्सव हुँदै हिँडेर अहिले म काठमाडौँ बस्दै आएको छु। गीत सङ्गीतले नै मलाई यहाँसम्म डोर्याएर ल्याएको छ। यहाँ धेरै सङ्गीतको माहौल राम्रो छ, सङ्गीतकारहरू प्रोफेसनल हुनुहुन्छ, स्टुडियोहरू धेरै छन्। त्यो एउटा आशा बोकेर आएको छु। सम्पूर्णले मलाई हेरेर मेरो स्वरको अनि मेरो आफ्नो मूल्याङ्कन गरिदिनु होला भन्दै भाइलाई यो आफ्ना कुरा राख्ने मौका दिनुभएको छ। धन्यवाद,
के भन्न चाहनुहुन्छ अन्त्यमा?
खास त यो मिडिया चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो भन्न चाहन्छु होइन। तैपनि मधु आचार्य भाइ कार्यक्रम प्रस्तुताको रूपमा हुनुहुन्छ, तुफान अनलाइन यो सम्पूर्ण युनिट होइन ब्याकबाट पनि यो कार्यक्रम सफल बनाउन सहयोगी हातहरू हुनुहुन्छ, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। सम्पूर्णलाई र विशेष दर्शकहरूलाई चाहिँ यो 76 सालको हरितालिका तिजको चाहिँ शुभकामना दिँदै हाम्रा गीतहरूलाई माया गरिदिनु होला।
शुभकामना, ह्याप्पी तिज।
मेरो पनि गङ्गा गौतम भनेर गीत हेरिदिनु होला, भर्खरै च्यानल खुलेको छ र तुफान अनलाइनलाई चाहिँ अझै हेरिदिनु होला, तुफान अनलाइनलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला होइन।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्,
धन्यवाद।
Thank you, thank you.
नमस्कार।